निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी। जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice. बुझ्नुभयो? म तपस्वी हो, म बोलेको होइन, देव बोलेको हो। आजसम्म जति पनि भिडियोलाई फेरि उ गर्नुहोस् न तपाईँहरूले, तपाईँहरूकै क्यामेरामा बोलेको छु त मैले।
ल सुरु गर्नु ल।
ल भन, बालेनको बारेमा।
बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा, त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
लाइभमै आऊ।
ल है।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
जित्यो भने।
ल।
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न। केपी बाले जित्नुहुन्छ।
कसरी किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ।
जिल्ला क्षेत्र नम्बर 1 मा सागर ढकालले चुनाव जितेछ भने मेरो काका मोहन भण्डारीले मुत्ने मैले खाने गर्छु।
मुतेको खाने उसो भए?
मुतै खाने जितेछ भने।
सागर ढकालले जित्यो भने मोहनको मुत खाने।
म मुतै खान्छु। मुत खाने।
ल।
इन्जिनियर बनेर पहिलोचोटि।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस्, म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
अगाडि बसेर यही मिडियाको अगाडि बसेर
यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि। झापा।